केही दिन अघि कारागारबाट फरार भएका कैदीबन्दीहरू क्रमशः आत्मसमर्पण गर्दै कारागार फर्किन थालेका छन्। सुदूरपश्चिम प्रदेशमा सबैभन्दा बढी 667 कैदीबन्दी रहेको कैलाली कारागारमा अहिलेसम्म 200 कैदीबन्दीहरू कारागार फर्किएका छन्।
त्यो माहौलले गर्दा यहाँ कारागारभित्र अरू असुरक्षित हुन्छ भनेर चाहिँ हामी कैदीबन्दीहरू भागेको हो। फेरि हामी आफ्नो सजाय भुक्तान गर्न फर्किसकेका छौँ।
तोडफोड गरे, हाम्रो तालाहरू फोडिदिए, भित्र छिरेर टिभी सिभी यतर उतर सब फोडिदिए। निस्किने भए निस्क्यो, होइन भने यहाँ आगो लगाइदिन्छु, ज्यानको माया छ भने भाग भने। अनि त्यही भएर हामी चाहिँ आफ्नो ज्यान जोगाउनको लागि चाहिँ हामी भाग्या हो। अनि त्यसपछि हामी आफै आयो कारागार सके।
कैलाली कारागारमा मात्र होइन, सुदूरपश्चिम प्रदेशका विभिन्न कारागार र सुधार गृहबाट फरार भएका कैदीबन्दीहरू पनि फर्कने क्रम जारी रहेको छ। प्रदेशभरिका 6 कारागार र 1 सुधार गृहबाट 1458 कैदीबन्दी भागेका थिए। उनीहरूमध्ये 681 जना कैदीबन्दीहरू कारागार फर्किएका छन् भने 777 जना कैदीबन्दीहरू बाहिर नै रहेका छन्। उनीहरूको खोजीका लागि प्रहरी परिचालन गरिएको छ। जिल्ला कारागारहरूले सार्वजनिक सूचना जारी गर्दै कैदीबन्दीलाई सम्पर्कमा आउन आग्रह गरेपछि उनीहरू आफै कारागार फर्किरहेका हुन्।
बरु अहिले जो छ अहिले नै गरौँ।
हामी जानुको कारण भन्दाखेरि बाहिरबाट उहाँहरू आउनुभयो, हामी यहाँ असुरक्षितका कारणले हामी आफ्नो ज्यान जोगाउनको लागि हामी बाहिर गएको।
अनि अहिले चाहिँ आउनुभयो?
हजुर, आफै आएँ।
कारागार प्रशासनले पनि फरार कैदीबन्दीहरूलाई आत्मसमर्पण गर्न अपिल गरेको छ। प्रशासनको भनाइ अनुसार फर्कनेहरूसँग कानून अनुसार आवश्यक कारबाही भए पनि उनीहरूको सुरक्षामा कुनै सम्झौता गरिने छैन। कैदीबन्दीहरू क्रमशः फर्किन थालेसँगै कारागारमा सुरक्षा व्यवस्था कडा पारिएको छ। बाँकी फरार कैदीबन्दीहरूको खोजी भने जारी नै रहेको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका निमित्त प्रवक्ता निशान्त श्रीवास्तवले जानकारी दिनुभयो।
फिगरमा हेर्ने हो भने चाहिँ जम्मा चाहिँ 1754 कैदी टोटल हो प्रदेशभरिको, 1754। प्रदेशभरिको विभिन्न 9वटा जिल्लाको कुरा गर्ने भने 1458 कैदी फरार रहेका। अब कतिपय कैदीहरू त आफै पनि आएका छन्, प्रहरीको सम्पर्कमा आएका छन्। यहाँ बसेका यो प्रदेशमा रहेका कैदीहरू कतिपय विभिन्न जिल्लाका प्रहरी कार्यालयमा सम्पर्कमा पनि गएका छन्, आफै पनि गएका छन् र कति प्रहरीहरूले चाहिँ आफूले पनि नियन्त्रणमा लिएको छ।
कैदीबन्दीहरूले आउन आह्वान गरेपछि अहिले कैदीबन्दीहरूको आउने क्रम बढिरहेको छ र दैनिक रूपमा कारागारमा सम्पर्क गरेर आफ्नो कैद भुक्तान गर्नका लागि कैदीबन्दीहरू आइरहेका छन् र यहाँ आउने कैदीबन्दीहरू स्वस्फूर्त रूपमा पनि आइरहनु भएको छ र उहाँहरूले सबैलाई भनिरहनु भएको छ कि तपाईँ बाहिर रहनुभएको कैदीबन्दीहरू पनि यहाँ आउनु र यहाँ सम्पर्क गर्नु भन्ने आह्वान सबैलाई गरिरहनु भएको छ। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।